दिन प्रतिदिन मौसम चिसिँदै गए पनि नेपालमा क्रिकेटको माहौल भने गरमाउँदै गएको छ। मङ्सिर 1 गतेबाट सुरु हुने नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो सिजनको रौनक सुरु भइसकेको छ। पूर्वी नेपालको विराटनगरदेखि सुदूरपश्चिमको धनगढीसम्मको ट्रफी टुरले सबैको ध्यान एनपिएलको दोस्रो सिजनतर्फ तानिसकेको छ। क्यानले खेल तालिका पनि सार्वजनिक गरिसकेको छ, जसले नेपाली क्रिकेट प्रेमीहरूमा उत्साहको न्यानो चढिसकेको आकलन सहजै गर्न सकिन्छ। व्यवस्थित प्याराफिट सहितको टियु मैदानले धेरैको ध्यान तानेको छ। त्यसमाथि फ्लड लाइटमा खेल हुने कुराले दर्शक सँगसँगै खेलाडीमा पनि नयाँ उत्साह भरेको छ। सामाजिक सञ्जालतिर पनि एनपिएलको चर्चा बढ्दो छ। समर्थकहरू आआफ्नो टिमको पक्षमा लेखिरहेका छन्, बोलिरहेका छन्, विपक्षी टिमहरूलाई खिसीटुरी गर्दै मजा लिइरहेका छन्। मैदानभित्रको प्रतिस्पर्धा केही दिनपछि सुरु हुनेछ, तर मैदान बाहिरको प्रतिस्पर्धाले चर्को रूप लिइसकेको छ। यही बीचमा विश्व क्रिकेटका चर्चित खेलाडीहरूको आगमन हुने खबरले पनि एनपिएलको दोस्रो संस्करणलाई थप रोमाञ्चक बनाएको छ। दक्षिण अफ्रिकाका लागि 50 बढी टी20 अन्तर्राष्ट्रिय, 150 हाराहारी एक दिवसीय र 60 भन्दा बढी टेस्ट क्रिकेट खेलिसकेका फाफ डुप्लेसीको आगमनले एनपिएलको चर्चा अन्तर्राष्ट्रिय स्तरमा पुर्याएको छ। अन्तर्राष्ट्रिय क्रिकेटमा होस् या आइपिएलमा आफ्नो ब्याटिङले आगो लगाइरहेका डुप्लेसीले नेपालको टियु ग्राउन्डमा कस्तो खेल्छन्, नेपाली दर्शक हेर्न उत्सुक छन्। फाफ मात्र होइन, इमरान ताहिर लगायत अन्तर्राष्ट्रिय स्तरमा चर्चित अन्य खेलाडीहरू पनि एनपिएल खेल्न आउँदैछन्। उनीहरूको बारेमा हामी अर्को भिडियोमा विस्तृत चर्चा गर्नेछौँ। खेलाडीहरूदेखि प्रशिक्षक र टिमहरूको बारेमा विस्तृत परिचर्चाहरू सहितका सामग्रीहरूका लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। यो भिडियोमा भने हामी एनपिएलको तयारीबारे जानकारी दिनेछौँ। एनपिएल आयोजनाका लागि सम्पूर्ण तयारी लगभग अन्तिम चरणमा पुगिसकेको छ। यसपटक एनपिएलको नयाँपन र आकर्षण भनेको फ्लड लाइटमा हुने खेल हो। दोस्रो सिजनका अधिकांश खेल राति हुनेछन्। नेपाल क्रिकेट सङ्घ क्यानले सार्वजनिक गरेको तालिका अनुसार एनपिएलका कुल 32 खेलमध्ये 23 खेल फ्लड लाइटमा हुनेछन्। दिउँसोको समयमा 9वटा खेल मात्रै हुने जनाइएको छ। मङ्सिर 1 गते हुने उद्घाटन खेल साबिक विजेता जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाजबीच अपराह्न 4 बजे सुरु हुनेछ। यो रातिसम्म चल्नेछ। दिउँसो आफ्नो काममा व्यस्त हुने दर्शकहरूले साँझ मैदानमै गएर लाइभ हेर्ने अवसर पाउनेछन्। दोस्रो सिजन सुरु हुने लाग्दा टिमहरूले पनि आफ्नो तयारीलाई तीव्र पारेका छन्। टिमलाई बलियो बनाउन राम्रा विदेशी खेलाडी भित्राइरहेका छन्। ट्यालेन्ट हन्ट मार्फत स्थानीय आइकोनिक खेलाडी छनौट गरिरहेका छन्। एनपिएल लक्षित प्रशिक्षणमा व्यस्त देखिन्छन्। साबिक विजेता जनकपुर बोल्ट्सले दोस्रो सिजनको लागि नयाँ लोगो र नयाँ जर्सी सार्वजनिक गरेको छ। जर्सीमा प्रयोग भएको बैजनी रङले जोस, गाढा निलो रङले तागत र सेतो रङले स्पष्टताको प्रतिनिधित्व गर्दै समग्र मध्य प्रदेशलाई एकताको भाव झल्किने गरी जर्सी निर्माण गरिएको जनकपुर बोल्ट्सले जनाएको छ। सुदूरपश्चिम रोयल्सलाई हराउँदै जनकपुर पहिलो सिजनमा च्याम्पियन बनेको थियो। राष्ट्रिय टोलीका ओपनर आसिफ शेख जनकपुरका मार्की खेलाडी हुन्। पहिलो सिजनमा टिमको कप्तानी भने अनिल शाहले गरेका थिए। साबिकको उपविजेता सुदूरपश्चिम रोयल्सले दोस्रो सिजनका लागि नयाँ एन्थम र मस्कट सार्वजनिक गरेको छ। स्थानीय भाषाको प्रयोग गरेर गीत तयार पारेको हो। बाघको स्वरूपलाई स्थानीय भाषामा बड्डाउ नाम दिइएको मस्कट अहिले सामाजिक सञ्जालतिर चर्चामा छ। लुम्बिनी लायन्सले पनि खेलाडी र समर्थकहरूमा नयाँ जोस भर्न आफ्नो अफिसियल एन्थम स्याबास सार्वजनिक गरिसकेको छ। एन्थममा नवराज पराजुलीको शब्द र स्वर रहेको छ। यस्तै कर्णाली याक्सले नयाँ सिजनका लागि नयाँ जर्सी सार्वजनिक गरेको छ। 4000 मिटर उचाइमा रहेको नदाई डाबमा याक्सको जर्सी सार्वजनिक गरिएको हो। नदाई डाब कर्णाली प्रदेशकै जाजरकोट र जुम्ला जिल्लाको सिमानामा रहेको प्रसिद्ध धार्मिक तीर्थस्थल हो। बाक्लो हिउँ छिचोलेरै नदाई डाबबाट जर्सी सार्वजनिक गरिएको थियो। कर्णालीको जर्सीमा आकाशे र पहेँलो रङ समावेश गरिएको छ, जसले कर्णाली प्रदेशको भौगोलिक र सांस्कृतिक महत्त्व दर्शाउँछ। सन्दीप लामिछानेको कप्तानीमा रहेको विराटनगर किङ्सले पनि एनपिएल दोस्रो संस्करणको लागि पूर्वेली राजा नाममा आफ्नो नयाँ मस्कट अर्ना सार्वजनिक गरेको छ। मस्कटले पूर्वी नेपालको गहिरो भावनालाई प्रतिनिधित्व गर्ने बताइएको छ। हाल लोपोन्मुख अवस्थामा रहेको अर्ना कोशी क्षेत्रको रैथाने प्रजाति हो। त्यसैगरी काठमाडौँ गोर्खाजले यसपटक नाम र लोगोमा परिवर्तन गरेको छ। पहिलो सिजनमा काठमाडौँ गोर्खाज नाम राखिएको थियो, त्यसमा थोरै परिमार्जन गर्दै यसपटक काठमाडौँ गोर्खाज बनाइएको छ। काठमाडौँले नामसँगै लोगो पनि परिवर्तन गरेको छ। नयाँ लोगोले काठमाडौँ उपत्यकाको संस्कृति र सम्पदालाई प्रतिनिधित्व गरेको छ। उपत्यकाका संस्कृति झल्किने डिजाइन छ, जसमा माथिल्लो भागमा भक्तपुरको न्यातपोल, ललितपुरको कृष्ण मन्दिर र काठमाडौँको तलेजु भवानी मन्दिरलाई समेटिएको छ। एनपिएल टोली पोखरा एभेन्जर्सले यसपटक नयाँ सिजनको तयारी नयाँ ढङ्गले सुरु गर्यो। पोखराले केही दिन अघि पोखरा रङ्गशालामा नेपालको चर्चित ब्यान्ड नेपथ्यको लाइभ कन्सर्ट आयोजना गर्यो। यसरी आयोजक क्यानदेखि सबै फ्रेन्चाइज टिम र समर्थकहरूमा एनपिएल दोस्रो संस्करणको उत्साह र रौनक देखिएको छ।
दोस्रो सिजनका लागि कुन टिम कति बलिया छन्, विदेशी खेलाडीहरू कस्ता छन् अनि के कस्तो रणनीति बनाउँदैछन्, एनपिएलसँग सम्बन्धित यस्ता विविध विषयमा हामी निरन्तर भिडियो बनाउँदैछौँ। साथै हरेक म्याचको प्रिभ्यू र रिभ्यू सहितका सामग्रीहरूका लागि पनि युट्युबमा साझा बिसौनी टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।